विद्यार्थीहरूलाई परोपकारी भावना सिकाउनु पर्यो भनेर यो रक्तदान कार्यक्रम पनि वार्षिक उत्सवको अघिल्ला दिन हामीले प्रत्येक वर्ष गर्ने गर्छौँ। र यो प्राथमिक उपचार कक्ष यहाँहरूले हेरिसक्नुभयो, आपतकालीन कक्ष। यो हाम्रो चाइना के यो कोरिया, साउथ कोरियाको चाहिँ जेजु सहरका एनएलसिएस भन्ने school, North London Collegiate School भन्ने छ, त्योसँग हामीले भगिनी सम्बन्ध बनाएका छौँ। त्यसैले हामीलाई यो ल्यापटप उसमा चाहिँ कम्प्युटर ल्याबमा दिएको म्याक कम्प्युटर पनि उहाँहरूले डोनेसन गर्नुभएको हो। र उहाँको विद्यार्थीहरू 9-12 का आउनुहुन्छ र हाम्रो विद्यार्थीलाई सिकाउने, हाम्रो विद्यार्थीबाट उहाँहरूले सिक्ने, त्यो कोल्याबोरेसन एजुकेसन होस् भनेर त्यो पनि हामीले प्रयास गरेका छौँ। र त्यस्तै सङ्गीत कक्ष पनि यहाँहरूले हेरिसक्नुभयो। र त्यस्तै यो नाटक हाम्रा विद्यार्थीहरूलाई ड्रामा पनि सिकाउने गर्छौँ। यो ड्रामा उसमा गएर पोखराको ड्रामा प्रदर्शन गराउनु भएको विद्यार्थीहरूले। र त्यस्तै यो हाजिर जवाब प्रतियोगिता हामीले यो चाहिँ सबै स्कुलदेखि लिएर पालिकादेखि सबैले चाहिँ खालि कार्यक्रम गर्ने कम्पिटिसन चाहिँ माथिका 9-12 खालि 9-12लाई गराउने भएको हुनाले हामीले चाहिँ 1-3लाई कसैले ध्यान दिएनन् भनेर हामी आफै अपनत्व लिएर यो वरिपरिका सब विद्यालयहरूलाई बोलाएर हामीले 1-3 को हाजिर जवाब प्रतियोगिता प्रत्येक वर्ष गर्दै गर्छौँ। अहिले 4 वर्ष भयो, अहिले पनि भर्खरै हाम्रो सम्पन्न भयो, 22-25वटा टिमहरू सामेल भएका थिए। त्यस्तै नेचरसँग पनि विद्यार्थी सिक्नुपर्छ भनेर दुबो रोप्नेदेखि लिएर यस्ता कामहरूमा हाम्रो विद्यार्थीहरूलाई फुल रोप्ने यो सहभागी गराउँछौँ। र टुरको कार्यक्रम, फिल्ड ट्रिपहरू हामी गर्ने गर्छौँ। विशेष गरेर 9 र 11लाई लङ टुर गराउँछौँ, अरूलाई हामीले सर्ट गराउँछौँ। र स्पोर्ट मिटहरू हुन्छ। हाम्रो यहाँ स्पोर्टको लागि अलि पर्याप्त जग्गा छैन, हामीले बाहिर हायर गरेर पनि लैजाने गर्छौँ। यो बास्केटबल कोर्ट हाम्रो 3 ठाउँमा विद्यालय चल्छ। यहाँहरूले तलबाट आउँदाखेरि एक ठाउँ देख्नुहोला, त्यहाँबाट आधारभूत विद्यालय थियो, त्यो मर्ज भएर अहिले हाम्रो विद्यालय त्यहाँ इसिडी चल्छ। 1 देखि 3 चाहिँ हाम्रो यो बाटोपारी अर्को ब्लकमा चल्छ, 4-12 चाहिँ यो ब्लकभित्र चलेको हुन्छ। यो शिक्षक आचार संहिता भयो, विद्यार्थी आचार संहिता, यी सबै हामीले थप गरेर बनाएका हौँ। र यो मोनिटरहरूको भेलाबाट बनाएको यो आचार संहिता, यसलाई हामीले आचार संहिता भन्दा पनि कमिटमेन्ट हो, विद्यार्थीले हामी यो गर्छौँ भन्ने खालको कमिटमेन्ट गरेका छन् र एसेम्ब्लीमा यसलाई ताली बजाएर एक्सेप्ट गरेको हो। र अभिभावकको भेलाबाट पनि हामीले एउटा आचार संहिता बनाएका छौँ र आचार संहिता एक एक प्रति बाँडिदिन्छौँ अभिभावक भेलामा, र बेला बेलामा चाहिँ हामीले यसको चाहिँ ओरिएन्टेसन पनि गर्छौँ। हामीले अभिभावकभित्र प्रवेश गर्ने बित्तिकै गेटमा पनि हामीले राखिदिएका छौँ। त्यस्तै अभिभावक प्रतीक्षा अनि यो स्टुडेन्टहरूलाई परामर्श कार्यक्रमहरू, काउन्सिलिङ गर्ने, मोटिभेसन गर्ने विभिन्न चाहिँ खालका प्रोग्रामहरू हामी एकदमै धेरै गरिराखेका हुन्छौँ। यो त्यस्तै खालका मोटिभेसन प्रोग्रामहरू हुन्। कुनै मेडिटेसनलाई पनि हामीले अहिले रेगुलर गराउने गर्छौँ। हामी बिहान एसेम्ब्लीमा चाहिँ योगासहित मेडिटेसन गराउने गर्छौँ एसेम्ब्लीमा। र त्यसको अध्यक्ष हाम्रो अध्यक्षज्यू पनि यसको प्रशिक्षक पनि हुनुहुन्छ जीवन विज्ञानको, जीवन विकास भन्ने त्यो संस्थामा। त्यस मार्फतको हामीले चाहिँ योगा अहिले चाहिँ मन्त्रालयले पनि सिकाइ पोर्टलमा राखेको छ, त्यसलाई चाहिँ हामीले फलो गरेका छौँ। र अभिभावक भेला अन्तर्क्रिया हामीले अभिभावक भेला चाहिँ एकदमै धेरै गर्छौँ। कहिले यही हलमा हुने गर्छ हाम्रो, र साना बच्चाहरूको लागि त हामीले क्लासभित्र गराउँछौँ अभिभावक भेला। क्लासको चाहिँ आफ्ना क्लासमा अभिभावक ल्याएर राख्ने र त्यही क्लासमा पहिला चाहिँ अभिभावकसँग काउन्सिलिङ गर्ने क्लास टिचरले गर्छ। अनि क्लास टिचरसँग सबै अन्तर्क्रिया गरिसकेपछि अनि त्यसपछि हामी बल्ल हलमा आउनुहुन्छ सबै, र हलमा आइसकेपछि एकमुष्ट रूपमा चाहिँ प्रशासनिक रूपमा म्यानेजमेन्टको रूपमा के गर्नुपर्ने त्यसको लागि चाहिँ हामी फेरि सुझाव दिन्छौँ। त्यसरी हामीले अभिभावक भेला क्लास वाइज, लेभल वाइज त्यसरी पनि गर्ने गरेका छौँ। वार्षिक मुखपत्र पनि हामीले निकाल्ने गर्छौँ विद्यालयको गतिविधिहरूलाई समेटेर विद्यार्थीका गतिविधिहरूलाई। र त्यस्तै हामी चाहिँ यो ERO शैक्षिक गुणस्तर मापन केन्द्रमा नेपालको पहिलो विद्यालय भनेर चाहिँ यो कान्तिपुरमा निकालेको हो। र त्यस्तै विभागले 80 सालमा फेरि एउटा 7 प्रदेशका उत्कृष्ट 21 विद्यालय भनेर हाम्रो विद्यालय चाहिँ सेकेन्ड, कालिका मानव ज्ञान फर्स्ट, 0.2 फरक बनाएको थियो। त्यो हाम्रो कारण पनि हाम्रो खेल मैदान कम भएर 0.2 घटेको देखिन्छ। त्यस्तै गरेर यो हामीले आइसिटी अवार्ड भनेर चाहिँ 2024 गत वर्ष चाहिँ हामीले सम्मान पाएका थियौँ। अहिले पनि हामी टप 5मा 7मा प्रवेश गरेका छौँ। यो चाहिँ अहिले टप 3मा परेर हामी काठमाडौँमा देशभरिका चाहिँ सरकारी विद्यालयमध्ये हामी उत्कृष्ट 3मा पर्न सफल भएका थियौँ। र यो नारायणी मावि हाम्रो विद्यालय र सुकुना मावि मोरङको 3टा भएका थियौँ। त्यस्तै यो हेड टिचरहरूको चाहिँ संस्था प्यानले पनि हामीलाई चाहिँ यो प्रदेशको उत्कृष्ट विद्यालय भनेर सम्मान गरेको थियो। त्यस्तै हाम्रो एससीको नतिजामा हाम्रो चाहिँ यो एभरेज जिपिए हो र यो अहिले 3.11 जिपिए अहिले आएको थियो। र हामी अहिलेसम्म लगातार हामी महानगरमा फर्स्ट हुँदै आइरहेका छौँ। त्यस्तै गरेर यो एचिभमेन्ट त्यही बेलाको हो र यो हाम्रा विद्यार्थीहरूले विभिन्न ठाउँमा कम्पिटिसनमा भाग लिँदाखेरि फर्स्ट सेकेन्ड भइराख्ने बेलाका चाहिँ फोटाहरू हुन्। र जिल्लास्तरीय निबन्ध यस्तामा हाम्रो विद्यार्थीहरू पुरस्कृत भइराख्नुहुन्छ। र टिचर्स डेमा चाहिँ उहाँहरूले विद्यार्थीले टिचरलाई सेलिब्रेसन गर्ने अनि चिल्ड्रेन्स डेमा टिचरले विद्यार्थीलाई सेलिब्रेसन गर्ने गर्छौँ। र त्यस्तै सिइओ 80 81 यी जम्मै सम्मानका कुराहरू हुन्। हाम्रो जिल्ला स्तरीय अनि प्रदेशले हामीलाई पटक पटक सम्मान गरिराखेको छ। यो 75मा पनि हामी प्रदेश स्तरमा भनेर नगदसहित सम्मान भएका थियौँ। र त्यस्तै यो अन्तर्राष्ट्रिय साक्षरता दिवसमा अहिले 8 कक्षामा पनि हामी फर्स्ट भएर अहिले चाहिँ पुसको 1 गते महानगरको स्थापना दिवसमा हामीलाई विद्यालयलाई सम्मान गर्दैछ। र अहिलेसम्म हाम्रो 682 यहाँ भनिएको छ, तर अझै हाम्रो यो रेकर्ड अपडेट हुन बाँकी छ। करिब चाहिँ 700 भन्दा माथि चाहिँ हाम्रो देशभरका विद्यालयहरू हाम्रो विद्यालयमा भिजिटमा आइसक्नु भएको छ। र यो असल अभ्यास आदान प्रदानको यो बुटवल बहादुर पदरी मावि पनि आउनुभएको थियो, नारायणी मावि पनि, कालिका मावि पनि, यी सबै स्कुलहरू चाहिँ लगभग हाम्रो विद्यालयमा आइसक्नु भएको छ। र यो सामाजिक सञ्जालमा हाम्रो वेबसाइट अहिले अलिकति करप्ट भएको छ। अरू चाहिँ हामी यो डिजिटलाइज जानुपर्छ भनेर हामीले व्यवस्थापन समितिलाई नै चिठी पठाउने चलन छैन। हाम्रो मेसेन्जर ग्रुप छ, त्यसमा चाहिँ हामीले एजेन्डासहित बैठकको आयोजना गर्नुपऱ्यो, केही समाचार गर्नुपऱ्यो भने त्यहाँ गर्छौँ। र पिटिएको पनि हामी छुट्टै मेसेन्जर ग्रुप छ, अनि टिचरहरूको पनि छुट्टा छुट्टै मेसेन्जर ग्रुप छ। इसिडीका टिचरको छुट्टै, अनि त्यसपछि 1 3का टिचरको छुट्टै, 4 5 4 8का, 9 10 11 12, यसरी हामीले चाहिँ टिचर ग्रुप पनि छुट्याएका छौँ मेसेन्जरमा। र त्यहाँ टिचरलाई दिनुपर्ने समाचार गर्नु केही दिनु पर्यो भने पनि त्यही मार्फत हामीले गर्ने गर्छौँ। सूचना बोर्डमा छुट्टै चाहिँ हामी गर्न छोडिसकेका छौँ। त्यस्तै गरी यो असल अभ्यास को कुरा यहाँहरूले भइसक्यो। अब हिरक जयन्ती, हाम्रो विद्यालय चाहिँ 75 वर्ष पुरा भएर यो 78-79मा हामीले चाहिँ हिरक जयन्ती मनाएका थियौँ। त्यो बेलाको चाहिँ यो स्तम्भ हो। र त्यो बेलामा चाहिँ हामीले तत्कालीन शिक्षा मन्त्री पनि देवेन्द्र हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्नुभएको थियो। र पछि समापन सहितको चाहिँ समुद्घाटन चाहिँ हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी आउनुभएको थियो। र हाम्रो यो 32वटा कोठा जति बनेको छ यो बिल्डिङमा, ती सबै नयाँ बिल्डिङ हामीले बनाएका हौँ र त्यो सबै सरकारी बजेटबाट हो। त्यसको भवनको एकमुष्ट उद्घाटन पनि हाम्रो चाहिँ राष्ट्रपतिबाट भएको थियो। यसमा अब मैले सरसर्ती त यहाँहरूलाई चाहिँ बताएँ। यहाँ।